आजको कन्टेक्समा चाहिँ हेरेर भन्न दिएको थिएन भन्ने बुझेको सर।
तिमीहरूले चाहिँ लेखेर त्यहाँ चिटमा भन्न पाउँदैन है, थिङ्क गरेर दिमागमा चाहिँ फ्रेमिङ गर्ने है, दिमागमा सोचेर मात्रै भन्न पाउँदो रहेछ। आज चाहिँ कुनै पनि चिटहरूमा लेखेर, पेन पेपरमा लेखेर भनेको छैन, आफूले सोचेर भन्ने। त्यो सोच्दाखेरि मैले अहिले जुन फ्रेमिङ भन्ने, इन्ट्रोडक्सन पार्ट, बडी पार्ट होइन, ओभरअल कन्टेन्ट अनि एडभान्टेज, डिसएडभान्टेज, मेरिट, डिमेरिट्स के के हुन्छ त्यसको होइन, सब्जेक्ट म्याटरको, अनि then after you come to the conclusion है। अनि लास्ट मिनटमा चाहिँ तिमीहरूलाई वार्निङ, लास्ट मिनट वार्निङ दिन्छ, 1 मिनट बाँकी छ भनेर। Any confusion, guys?
Clear, sir.
Clear, okay. Okay, your time start, guys. Go ahead.
धन्यवाद सर, हामीलाई चाहिँ यति महत्त्वपूर्ण टपिक दिनुभएकोमा। महिला हिंसाको बारेमा चाहिँ महिला हिंसा भन्नाले महिलालाई गरिने हिंसाहरूको जुन चाहिँ व्यक्तिगत रूपमा गरिन्छ, पारिवारिक रूपमा गरिन्छ, समाजबाट गरिन्छ र देशबाट पनि गरिन सक्छ। जस्तो महिला हिंसाहरूको कुरा गर्दा व्यक्तिगत रूपमा हुने चाहिँ लैङ्गिक रूपमा एक व्यक्तिले अर्को महिलालाई चाहिँ देख्दाखेरि गरिने हिंसा हो। जस्तो बाटो हेर्दाखेरि, हिँड्दाखेरि विधवा महिला देख्नु पनि एउटा देख्दा चाहिँ गरिने हिंसाहरू हो। अनि पारिवारिक रूपमा चाहिँ बुहारीहरूलाई गरिने हिंसा अनि छोरीहरूलाई चाहिँ लिङ्गको आधारमा गरिने हिंसा चाहिँ पारिवारिक हिंसा हो र समाजबाट गरिने हिंसा चाहिँ सामाजिक हिसाबमा चाहिँ महिला अलिक पछाडि परेको, कमजोर हुन्छ भन्ने हिसाबले गरिने हिंसा चाहिँ पारिवारिक सामाजिक हिंसा हो। र देशबाट गरिने हिंसा चाहिँ जस्तो पहिले पहिले सती प्रथाहरू थियो, त्यो चाहिँ देशबाट नै गरिएको हिंसा, त्यो धर्म अथवा चालचलनबाटै गरिएको हिंसा चाहिँ देशबाट गरिने हिंसा हो। सती प्रथाहरू, कमैया प्रथाहरू जस्ता कुराहरू थिए। र हिंसाहरूको कुरा गर्दाखेरि चाहिँ महिला हिंसा सबभन्दा धेरै चाहिँ दाइजो प्रथाबाट भएको देखिन्छ। र हिंसामा चाहिँ अब हिंसा भन्नाले चाहिँ मेन कुरा चाहिँ मानव अधिकारको हनन गर्नु हो, महिला अधिकारको हनन गर्नु हो, मानिसलाई चाहिँ गरिने अब अधिकारबाट वञ्चित गरिनु पनि हिंसा नै हो। जस्तो बेचबिखन, दाइजो प्रथा अनि शिक्षामा चाहिँ समानता नहुने, लिङ्गको आधारमा छोराछोरीमा, अनि लैङ्गिक हिंसा भइहाल्यो, अन्धविश्वासबाट गरिने हिंसा जस्तो बोक्सीको आरोप लगाएर गरिने हिंसा, अनि सती प्रथा, कमैया प्रथाहरू चाहिँ हिंसा हुन्, महिला हिंसा अन्तर्गत पर्दछन्। र आपराधिक क्रियाकलापहरूलाई चाहिँ कमी गर्न, यस्तै हिंसाहरूलाई रोक्न चाहिँ नेपाल प्रहरीले ठुलो भूमिका खेलेको छ। जस्तो अब राणाकालदेखि नै बोक्सीको सती प्रथा हटाइयो र कमाई प्रथाहरू यिनीहरू अनि देउकी प्रथाहरू यिनीहरूलाई पनि हटाउने र कम गर्दै आउने काम कारबाहीहरू भइरहेका छन्। नेपाल प्रहरीले चाहिँ नियम अनुसार चाहिँ प्रचलित नियम अनुसार महिलाहरूको हक अधिकार हनन हुन नदिनुमा चाहिँ महत्त्वपूर्ण भूमिका खेलेको छ। र हिंसा भनेकै मानव अधिकार चाहिँ हनन हुनु चाहिँ हिंसा हो। त्यसलाई चाहिँ रोक्नमा नेपाल प्रहरीले ठुलै भूमिकाहरू खेलेको छ, धेरै प्रकारका कार्यक्रमहरू सञ्चालन गरेको छ। प्रहरीमा पनि प्रहरी कर्मचारीमा महिला कर्मचारीहरू राखेको छ, जसको कारण महिलाहरूबाट गुनासाहरू सुन्न सजिलै सुन्न र सबै कुराहरू खुलस्त पार्न सजिलो हुन्छ र महिला अपराधीहरूलाई पनि नियन्त्रण गर्न चाहिँ महिला प्रहरीबाट सहज हुन्छ। र त्यसबाट चाहिँ महिला हिंसा चाहिँ घरबाट हुने, जस्तो नेपालको सन्दर्भमा हेर्दाखेरि चाहिँ पुरुषहरू अधिकार सम्पन्न, सम्पत्तिहरू चाहिँ उनीहरूको नाममा भएको र घरको चाहिँ आर्थिक अवस्था उनीहरूले चलाउने, घरको इकोनोमिकल्ली आर्थिक प्रब्लमहरू चाहिँ पुरुषहरूले सल्भ गर्ने भएकोले चाहिँ उनीहरूमा अलि बढी अधिकार भएको गर्दा चाहिँ महिलाहरू कुटपिट हुने जस्तो कार्यक्रमहरू पुरानो समयमा हुन्थ्यो र नेपाल प्रहरीले चाहिँ यसमा एकदम धेरै परिवर्तन ल्याएको छ। अहिले गाउँघरमा अशिक्षित वर्गमा पनि कुटपिटको अनि महिला हिंसा हुने कामहरू चाहिँ एकदम कम भएको छ। र त्यसै गरेर अशिक्षित वर्गदेखि लिएर शिक्षित वर्गमा पनि महिला हिंसाहरू एक प्रकारले भइराखेको हुन्थ्यो। यसमा चाहिँ नेपाल प्रहरीले एकदम धेरै ठुलो भूमिका नै खेलेको छ। धन्यवाद।
एकैछिन है, मैले अर्को बोल्नुभन्दा अगाडि मैले यहाँनिर पज गरेर 3 मिनट्स 30 सेकेन्ड बोल्यो इन्द्र। मैले कमेन्ट गर्दिनँ र यो सेसनलाई अझ हेल्दी डिस्कसनको रूपमा अगाडि बढाइदिनको लागि मैले हाम्रो डिक्यानको चेयरम्यान सर, पूर्व एसएसपी गुप्तबहादुर सरलाई रिक्वेस्ट गरेँ। सर, हजुरको कमेन्ट अनि यसलाई अरू केही हेल्दी कमेन्टहरू दिइबक्सिन्छ कि भनेर हजुर। ओके, सरले अहिले पछि ओभरअलमै गरिदिइबक्सेला। Okay, you may proceed guys.
महिलामाथि हुने आर्थिक, लैङ्गिक, मानसिक, सामाजिक लगायत सांस्कृतिक हिंसाहरू नै महिला हिंसा हुन्। महिलामाथि हुने आर्थिक हिंसा जस्तै कतिपय समाजहरूमा, कतिपय घरहरूमा महिलाहरूलाई काम गर्न जान दिइँदैन। यदि काम गर्न बाहिर गए पनि ऊ जुन आर्थिक इन्कमहरू आउँछ त्यो इन्कम चाहिँ उनलाई आफ्नो स्वविवेकले खर्च गर्न दिँदैन। ऊमाथि हुने लैङ्गिक हिंसा, लिङ्गका आधारमा हुने हिंसा भइहाल्यो। त्यस पछाडि मानसिक हिंसा, मानसिक रूपमा टर्चर दिने, सामाजिक रूपमा चाहिँ अब बोक्सीका आरोपमा बहिष्कार गर्ने लगायत अब भनौँ न अब कतिपय समाजहरूमा अझै पनि अब घरभित्रका काम काजमा मात्रै सीमित राख्ने र सांस्कृतिक रूपमा चाहिँ अब जस्तै अब पश्चिम नेपालमा रहेको अब वादी भनौँ, वादी नै देउकी प्रथा लगायतका, देउकी झुम्मा प्रथा लगायतका विभिन्न प्रथाहरूले चाहिँ महिलामाथि विविध तरिकाले हिंसा भइरहेको अवस्थाहरू छ। जस्तै वर्तमान विद्यमान अवस्थामा दाइजोको नियममा महिलामाथि हिंसा भइरहेका छन्, कुटिएका छन्, मारिएका छन्। त्यस्तै अब महिला हिंसा हुनुको कारणमा चाहिँ विशेषतः पितृसत्तात्मक सोच नै हो र महिलामाथि दमन गरिसके पछाडि चाहिँ हामीमाथि चाहिँ अब कसैले केही आवाज उठाउन सक्दैन भन्ने सोचका कारणले पनि चाहिँ महिला हिंसा चाहिँ अब बढी मात्रामा वृद्धि भइरहेको अवस्थाहरू छ। जस्तै अब यसलाई निराकरण गर्नको लागि चाहिँ अब विभिन्न समयमा जनचेतनामूलक कार्यक्रमहरू गर्ने अनि अवेरनेसहरू जागरुक गर्ने, महिला सशक्तिकरणका बारेमा महिलाहरूलाई सुशिक्षित गराउने, महिलाहरूलाई एकीकृत भई उनीहरूलाई सिपमूलक तालिमहरू प्रदान गर्ने हो। यस्ता कार्यहरू गर्यो भने चाहिँ महिला हिंसालाई नियन्त्रण, निरुत्साहित एवं नियन्त्रण गर्न सकिन्छ। त्यस्तै अब नेपाल प्रहरीले महिला हिंसा नियन्त्रणमा लागि के कस्तो भूमिका खेलिरहेको अवस्था छ भने नेपाल प्रहरीले महिला हिंसा नियन्त्रण, महिला बालबालिका महिला हिंसा नियन्त्रण गर्नको लागि चाहिँ पुलिस हेडक्वार्टरमा महिला बालबालिका तथा ज्येष्ठ नागरिक सेवा महाशाखा स्थापना गरेर प्रत्येक मुद्दा चल्ने निकाय जहाँ प्रहरी निरीक्षकको कमान्ड रहने कार्यालयहरू हुन्छ, हो ती कार्यालयहरूमा चाहिँ महिला तथा बालबालिका, महिला बालबालिका तथा ज्येष्ठ नागरिक सेवा केन्द्र स्थापना गर्दै चाहिँ महिला बालबालिका र ज्येष्ठ नागरिक जो भल्नरेबल ग्रुपहरू छ यिनीहरूलाई चाहिँ फोकस गरेर चाहिँ कार्यालय स्थापना गरी सेवा प्रवाहहरू गर्दै आइरहेको छ। अब त्यस्तै महिलाको समस्या चाहिँ महिलाले नै बढी बुझ्न सक्छन्, बढी खुलेर पनि कुरा गर्न सक्छन् भन्ने उद्देश्यले प्रत्येक महिला बालबालिका सेवा केन्द्रका अफिसहरूमा चाहिँ महिला प्रहरी कर्मचारीलाई नै व्यवस्थापन गरेको छ भने अवेरनेस, अब महिलालाई जागरुक बनाउनको लागि चाहिँ महिला हिंसा भए के कस्तो तरिकाले भइरहेको छन् यस्तामा चाहिँ डकुमेन्ट्री फिल्महरू निर्माण गरी चाहिँ महिलाहरूलाई सुसूचित बनाउने काम गरिरहेको छ भने कानुनी कार्यान्वयनमा पनि पछिल्लो समय चाहिँ जोड दिइरहेको अवस्थाहरू छ। महिला हिंसा नियन्त्रण गर्न नेपाल प्रहरीले समय समयमा अब महिला हिंसा नियन्त्रण सम्बन्धी 16 दिने अभियानहरू, अन्तर्राष्ट्रिय रूपमा सञ्चालन हुने 16 दिने अभियानहरू सञ्चालन गरी चाहिँ महिलाहरूलाई सुसूचित एवं जानकारी गराउने कामहरू चाहिँ गरिरहेको अवस्थाहरू छ।
हस्, महिला हिंसा भनेको कुनै पनि व्यक्ति, कुनै पनि मानिस महिला मात्रै भएका कारणले त्यसमाथि हुने कुनै पनि हिंसालाई महिला हिंसा भन्छौँ। यसमा महिलाहरूको मानवाधिकारलाई माथि कन्ट्रोल गरेको हुन्छ, तिनीहरूलाई मानवाधिकारको अभ्यास उनीहरूले फेसिलिटी लिन पाएका हुँदैनन्। जस्तै हामीले हेर्न सक्छौँ कि यौन दुर्व्यवहार हुनसक्छ, तिनीहरूलाई आर्थिक रूपले शोषण गरेको, फिजिकल्ली, मेन्टली कुनै पनि तरिकाले टोर्चर दिएको कुनै पनि क्रियाकलापहरू महिला हिंसामा पर्न जान्छ। महिला हिंसा भनेको अरू कुनै पनि रूपमाथि नभई, जस्तै हामीले घरेलु हिंसामा पनि महिला हिंसा भएको देख्छौँ होइन, त्यसै गरी हामीले यौन दुर्व्यवहारहरू, रेप केसहरू, मर्डर केसमा पनि यदि महिलामाथि भयो भने त्यो महिला हिंसा हुन्छ। महिला हिंसा भनेको सामान्यतया फौजदारी अपराधीको रूपमा लिन जान्छ र त्यस कारणले हाम्का प्रहरीले समेत यसको विरुद्धमा कानुनी कारवाही अगाडि बढाउने प्रावधान, कानुनी प्रावधान रहेको छ। महिलाका लागि, महिला हिंसा न्यूनीकरणका लागि विशेषतः कानुनी तथा संस्थागत प्रावधानहरू गरेको छ, जस्तै हाम्रो वुमेन्स कमिसन गठन भएको छ। त्यसै गरी नेपाल प्रहरीमा पनि महिला बालबालिका तथा ज्येष्ठ नागरिक सेवा केन्द्र गठन भएको छ। हाम्रा प्रहरीमा पनि तथा कानुनी व्यवस्थाहरूलाई ख्यालमा राखेर महिला प्रहरीको व्यवस्था गरिएको छ र महिलाहरूको खानतलासी गर्दा, पक्राउ गर्दाखेरि महिला प्रहरी कर्मचारीमाथि नै जोड दिएको छ, उहाँपट्टिबाट नै हुनुपर्ने भन्ने विषयमा जोड दिएको छ। र महिला हिंसालाई न्यूनीकरण गर्न मेरो विचारमा महिला सशक्तिकरण एकदम आवश्यक छ। यसका लागि हामीले कानुनी तथा संस्थागत प्रावधानहरू पनि बनाएका छौँ, जस्तै हामीले विभिन्न एनजिओ, आइएनजिओ, माइती नेपालहरू, महिला समाजहरू गठन भएको पाउँछौँ। त्यसै गरी महिला सशक्तिकरण सम्बन्धी हामीले कोर्स अफ स्टडीमा 10 क्लास या त्योभन्दा अगाडि पनि स्कुल बालबालिकाहरूलाई पढाएका गर्छौँ। प्रजनन स्वास्थ्यसँग सम्बन्धित हामीले कुराहरू उहाँहरूलाई सिकाउँछौँ। त्यसै गरी हाम्रो संविधानमा पनि महिलाको अधिकारको बारेमा व्यवस्था गरेको छ, महिला आयोगको कुरा गरेको छ। महिला सशक्तिकरणका लागि उहाँहरूलाई रोजगारी दिने, उहाँहरूको श्रम, उहाँहरूलाई तालिम दिने, प्रशिक्षण दिने, ताकि उहाँहरू फाइनेन्सियली इन्डिपेन्डेन्ट हुन सकुन् र उहाँहरूलाई सचेत गराएर उहाँहरूमाथि भएको विभिन्न प्रकारका दमनलाई अन्त्य गर्ने र उहाँहरूले आवाज उठाउन सक्ने समय गरी उहाँहरूलाई सशक्त बनाउने हामीले कानुनी तथा संस्थागत प्रयत्नहरू गरेका छौँ। प्रहरीमा पनि हामीले महिलाहरू, जस्तै महिला एआइजी भएको, महिलाहरू नै डिआइजी भएकोसम्म हामीले हेर्न पाएका छौँ। महिलाहरू पनि पुरुषभन्दा कम छैन भनेर उहाँहरूले स्थापित गर्न सक्नुभयो भने उहाँहरूमाथि हुने हिंसा एकदमै कम हुने भन्ने मलाई लाग्छ।
महिला हिंसा भन्नाले शारीरिक, मानसिक तथा सामाजिक अथवा यौनिक रूपमा हुने हिंसालाई चाहिँ महिला हिंसा भन्छ। महिलामाथि विभिन्न प्रकारको अब घरमा अथवा समाजमा अथवा वरपर जसरी पनि महिलामाथि हिंसा हुन सक्छ। त्यो न्यूनीकरणको लागि हाम्रो कानुनमाथि विभिन्न विभिन्न धाराहरू, उपधाराहरू लगायतका विभिन्न भागहरूमाथि विस्तार तरिकाले भनेको छ। महिला हिंसा खासमा हुने सबैभन्दा धेरै घरमै हो, जस्तै छोराछोरी हुने विवाद गर्ने, अनि त्यसमा घरमा आइसकेपछि बुहारीलाई चाहिँ सम्पत्ति दिएन भन्ने। 2-4 वर्ष अगाडि मैले एउटा सुनेको थिएँ तराईमाथि, जुन एउटा बुहारीलाई चाहिँ सम्पत्ति नदिएको आरोपमा चाहिँ जिउँदै मट्टीतेल हालेर आगो लगाइदिएको र ज्यान गुमाउन गएको। र यस्तै हिंसाहरू हाम्रो समाजमाथि बढ्दै गएका छन्। जस्तै धार्मिक रूपमाथि, जस्तै मेन्सुरेसन भएको बेला कुनै महिलाहरूलाई चाहिँ घरभित्र पस्नुहुन्न, बाहिर नै बस्नुपर्छ, गोठमा बस्नुपर्छ भन्ने जस्ता त्यस्ता क्रियाकलापले, जस्ता हाम्रो पुरानो सोच कारण, पुरानो सोच अथवा कानुनी रूपमा दण्डनीय जस्ता हिंसक कामहरूलाई चाहिँ खास महिला हिंसा भन्छ। महिलामाथि जस महिलालाई चाहिँ पुरुष सरह नमान्ने समाज लाई माथि चाहिँ यस्तो हिंसाहरू बढ्ने धेरै चान्स हुन्छ। जस्तै यो चाहिँ अहिले धेरै चाहिँ सबभन्दा तराईको क्षेत्रमा चाहिँ धेरै महिलाहरू हिंसाहरू बढिरहेको छ, किनभने उहाँका मान्छेहरू धेरै अशिक्षित भएको कारणले चाहिँ यस्ता हिंसाहरू धेरै बढ्ने कारण। र यस्तो हिंसाहरूलाई चाहिँ हामीले रोकथाम गर्नको लागि ठाउँ ठाउँमा गएर हामीले पब्लिक अवेरनेस प्रोग्रामहरू चाहिँ गर्नुपर्छ। त्यहाँको जनतालाई सशक्तिकरण गर्न, सशक्त बनाउनलाई हामीले उहाँलाई जस्तै सिपमूलक अथवा काम दिने कामहरू चाहिँ गर्नुपर्छ। अनि सबैको परिवारलाई चाहिँ महिलालाई दाइजो दिने होइन, महिलालाई चाहिँ पढाऊ, अनि त्यसपछि मात्रै तपाईँको छोरी अगाडि बढ्न सक्छ भन्ने ज्ञान दिनु पर्यो। जस्तै इन्डियामा चाहिँ छोरी छोरी बचाऊ छोरी पढाऊ भन्ने अभियान छ, त्यस्तै नेपालमा पनि नयाँ नयाँ अभियानहरू निकाल्नु पर्यो। र हाम्रो समाजमाथि पुरुष मान्छेहरू जति शिक्षित छन् त्यति महिलालाई पनि शिक्षित बनाउनु पर्यो। अनि मात्रै यो महिला हिंसाको कामहरू, यो महिला हिंसा जति भएको त्यो रोकथाम हुन सक्छ। जस्तै हाम्रो आरक्षण कोटाहरू छ, त्यसले गर्दा पनि महिलाहरूलाई चाहिँ अलि अगाडि बढ्नलाई धेरै मद्दत पुगेको छ। त्यस्तै धारा 38 माथि चाहिँ हाम्रो संविधानमा चाहिँ व्यवस्थित गरेका मौलिक हकमा चाहिँ त्यसलाई अझ विस्तार रूपमा चाहिँ महिलालाई अगाडि बढाउनलाई राष्ट्रपति एउटा पुरुष र महिला हुनैपर्ने व्यवस्था गरिरहेको छ, राष्ट्रपति र उपराष्ट्रपति। यस्तै गरी हाम्रो जुन प्रदेश सरकारमा पनि यस्तै कोठाहरू खुलाइरहेको छ। यसले गर्दा महिलाहरूलाई अगाडि बढ्ने बढाउन खोजिरहेको छ र यो हाम्रो सकारात्मक काम सरकारले गरिरहेको छ र यसलाई अझै विस्तार रूपले गर्न सके यो महिला हिंसा चाहिँ न्यूनीकरण हुन्छ जस्तो लाग्छ मलाई। धन्यवाद।
महिला हिंसा भनेको त्यो महिलालाई चाहिँ गरिने सम्पूर्ण हिंसाहरूलाई नै, हिंसाहरूको समग्र रूपलाई नै महिला हिंसा भनिन्छ, जसमा अब कुटपिट हुनसक्छ, पारिवारिक रूपमा गरिने, अब आर्थिक रूपमा उनीहरूलाई पछाडि पारिने, मानव बेचबिखन, दाइजो प्रथा, झुमा प्रथा, छाउपडी प्रथा, सती प्रथा आदि जस्ता प्रथाहरूलाई चाहिँ महिला हिंसाको, महिलासँग महिलाको विरोधी हुन्छन् यी प्रथाहरू र महिलाको चाहिँ विकासमा चाहिँ यिनीहरूले प्रत्यक्ष रूपमा असर पार्ने हुनाले यिनीहरूले महिला हिंसा निम्त्याउँछन् र नेपालको विकासमा चाहिँ महिला हिंसा विद्यमान भएकै कारणले पनि देश विकासमा असर परेको देखिन्छ। यो अवस्थालाई निराकरण गर्नका लागि नेपाल सरकारले नेपालको संविधान 2072 अनुसार महिलाको हक भनेर धारा 38 भाग 3 को धारा 38 मा चाहिँ व्यवस्था गरिदिएको छ र यो क्रममा चाहिँ नेपाल सरकारले समावेशिताको सिद्धान्त ल्याएको छ। महिलालाई चाहिँ अब 20% कोटा छुट्याएको छ, आरक्षण सिट छुट्याएको छ। त्यस कारणले अब महिलाको वृद्धि विकास गर्नका लागि नेपाल सरकारले चाहिँ अब विस्तृत रूपमा अब सचेतनाको कार्यक्रम, अब शिक्षित बनाउनुपर्छ। पहिलो सुरुमा त गरिबी, बेरोजगारी र आर्थिक रूपमा पछाडि परेका मानिसहरू पुरातनवादी सोचबाट ग्रसित हुन्छन् र यो सोचबाट चाहिँ त्यो मानिसहरूलाई अगाडि ल्याउनका लागि उनीहरूलाई शिक्षित बनाउनु पहिलो कदम हो र त्यसपछि चाहिँ रोजगारीको अवसर सिर्जना गर्ने, पछाडि परेका मानिसहरूलाई चाहिँ अगाडि ल्याउनका लागि सशक्तिकरणको अभियान चलाउने, पारिवारिक रूपमा चाहिँ कुनै पनि एउटा परिवार शिक्षित भएको अवस्थामा त्यो परिवारमा चाहिँ सम्पूर्ण रूपमा महिला पनि सक्षम हुन्छन् र पुरुष पनि सक्षम हुन्छन्, जसले गर्दा महिला हिंसा कम हुन जान्छ। त्यस कारणले नेपाल सरकारले चाहिँ अथवा कुनै पनि सरकारले महिला हिंसा न्यूनीकरण गर्नका लागि प्रथम त शिक्षामा जोड दिनुपर्ने देखिन्छ। शिक्षामा जोड दिनुपर्ने, त्यसपछि रोजगारी अनि बिस्तारै चाहिँ समाजलाई अगाडि बढाउनका लागि शिक्षा भयो, स्वास्थ्य सम्बन्धी कार्यक्रम ल्याउन सक्छ, किनकि महिलाहरू अलिकति शारीरिक रूपमा पनि अलिकति कमजोर हुन्छन्। उनीहरूको जुन चाहिँ मेन्सट्रुएसन त्यो टाइम हुन्छ, त्यो अवस्थामा उनीहरूलाई विशेष ख्यालको आवश्यकता पर्छ। त्यो अवस्थामा समाजलाई शिक्षित बनाएर स्वास्थ्य सम्बन्धी विशेष कार्यक्रमहरू ल्याउने र उनीहरूलाई चाहिँ अगाडि ल्याउनका लागि तालिमहरूको व्यवस्था गर्न सकिन्छ। र नेपाल सरकारले चाहिँ महिलालाई अगाडि ल्याउनका लागि समावेशिताको सिद्धान्त, अब राष्ट्रपति एकजना पुरुष भएको अवस्थामा महिला उपराष्ट्रपति हुनुपर्ने भन्ने त्यो जुन चाहिँ अवधारणा ल्याएको छ, त्यसले पनि महिला हिंसा न्यूनीकरण गर्नका लागि चाहिँ ठुलो खेल खेलेको छ। साथै महिला हिंसा न्यूनीकरण गर्नका लागि चाहिँ निःशुल्क शिक्षा अनि नारी शिक्षालाई पनि जोड दिनुपर्ने देखिन्छ। धन्यवाद।
हाम्रो यो नर्मल यो घरेलु हिंसा जुन छ नि, त्यसमा हामीले कुन कुन उ गर्दाखेरि समेट्दाखेरि राम्रो हुन्छ होला?
होइन, अहिले डिस्कसन भन्दा पनि के अरे ऊ भन्दा पनि अहिले आफ्नो आफ्नो टर्न अनुसार बोल्नु त। यहाँ टाइम यो कम्प्लिट टाइम भएपछि अनि will have a comment है। अनि अरू कोही
वर्तमान अवस्थामा सरकारले चाहिँ जस्तै अब महिलाहरूको स्तर उन्नतिको लागि भनेर चाहिँ अब उनीहरूलाई उनीहरूको सशक्तिकरण, उनीहरूको अधिकारको रक्षा गर्दै नेपाल 2072 सालमा जारी भएको नेपालको संविधानको धारा 38मा हो क्या अरे, 38मा चाहिँ महिला सम्बन्धी हकको व्यवस्था गरेको छ, जुनमा चाहिँ प्रजनन सम्बन्धी स्वास्थ्य जस्तै नेपालको नागरिकता सम्बन्धी ऐनमा पनि आमाको नामबाट पनि नागरिकता पाउन व्यवस्था गरेको छ भने जस्तै अब घरेलु हिंसा कसुर तथा सजाय 2066ले चाहिँ महिला हिंसा गरेको अवस्थामा रु 25,000देखि 2 लाखसम्म जरिवाना र 3 महिनादेखि 6 महिनासम्म कैदको व्यवस्था पनि गरेको छ भने सार्वजनिक पद धारणा गरेको व्यक्तिले त्यस्तो हिंसा गरेको अवस्थामा अन्यलाई हुने सजायभन्दा थप 10% सजाय हुने व्यवस्था समेत गरेको छ। त्यस्तै महिलाहरूलाई चाहिँ अपलिफ्ट गर्नको लागि सरकारले जस्तै घर जग्गा लगायत अचल सम्पत्तिहरू चाहिँ महिलाहरूको नाममा राखे बापत चाहिँ कर छुटको व्यवस्था गरेको छ भने अहिलेको अवस्थामा राजनीतिक तहमा विभिन्न अवस्थामा नियुक्ति भइरहेको अवस्थामा वा राजनीतिक अधिकारको रूपमा वा कुनै सहभागिताको अवसरमा 33% महिला कोटाको पनि व्यवस्था गरेको छ भने सरकारी सेवामा सरल पहुँच होस्, उनीहरूको पनि उचित सहभागिता होस् भनेर चाहिँ आरक्षण कोटा मध्येमा 20% आरक्षण पनि गरेको अवस्था छ, जसले महिलाहरूलाई तुलनात्मक रूपमा हेर्दाखेरि चाहिँ धेरै कम विभेदपूर्ण तरिकाले गरे पनि त्यसले केही हदसम्म उकास्न चाहिँ राहत गरिए, धेरै ठुलो राहत खेलेको जस्तो लाग्छ। तसर्थ एउटा घरमा महिला शिक्षित भयो भने सम्पूर्ण परिवार नै शिक्षित हुने हुँदाखेरि चाहिँ महिलालाई महिला हिंसा नियन्त्रण तथा न्यूनीकरणको लागि चाहिँ शिक्षा नै हो। महिलालाई चाहिँ शिक्षाबाट वञ्चित गर्नु हुँदैन, अवसरबाट वञ्चित गर्नु हुँदैन। हो, त्यो अवस्थामा चाहिँ उनीहरूलाई सशक्तिकरण एवं जागरुक बनाउन नै महत्त्वपूर्ण हुन्छ र हिंसा नियन्त्रणमा चाहिँ उल्लेखनीय भूमिका खेल्न सकिन्छ जस्तो लाग्छ।
प्रहरी सङ्गठनले चाहिँ महिला हिंसा रोकथामको लागि जस्तो म माइती घर अनि एनजिओ आइएनजिओसँग पनि सहकार्य गर्छ, उहाँहरूलाई पनि त्यो संस्थाहरूलाई पनि सहयोग गरेर चाहिँ प्रहरीले आफ्नो भूमिकाहरू निभाइराखेको हुन्छ। र आपराधिक क्रियाकलापहरू हुन्छन्, बलात्कारी जस्ता तिनीहरू अपराध अनुसन्धान गर्नु र रोकथाम गर्ने कार्यहरू पनि गर्छ र आपराधिक गतिविधि गर्ने व्यक्तिहरूलाई कडाभन्दा कडा दण्ड सजाय दिएर पनि जनचेतना फैलाएको हुन्छ। र टेलिसिरियलहरू जस्तो डकुमेन्ट्री, साना डकुमेन्ट्री, महिला अधिकार सम्बन्धी डकुमेन्ट्रीहरू बनाएर पनि बनाउन सहयोग गरेर पनि महिला हिंसा रोकथाममा चाहिँ सहयोग गरेको छ। नेपाल प्रहरीले मात्रै नभएर नेपाल सरकारले पनि समावेशीकरणबाट महिला हकहरू जोगाउन र महिलाहरूलाई चाहिँ केही अगाडि बढाउनलाई चाहिँ सहयोग गरेको छ। र संविधानमा भएको महिला हक अधिकारहरू पनि उल्लेख गरिएको छ। संविधानको नियमहरू पालना गराउनु पनि प्रहरीको कर्तव्य हो र यसमा पनि प्रहरीले एकदम रोल खेलेको, महत्त्वपूर्ण आफ्नो हिसाबले रोल खेलेको छ। र सामाजिक हिसाबमा पनि नागरिक समाजबाट पनि महिला हिंसा रोकथामको लागि प्रहरीकै सहकार्यमा पुराना प्रथाहरू, अन्धविश्वासका कुराहरूलाई चाहिँ हटाउँदै आइरहेको छ। धन्यवाद।
राज्यले महिलाहरूको विषयमा विभिन्न सुधारका कार्यक्रमहरू ल्याए तापनि वा प्रहरीले पनि आफ्नो तर्फबाट महिला हिंसा नियन्त्रणमा महत्त्वपूर्ण भूमिका खेल्दा खेल्दै पनि महिला हिंसा दिनानुदिन घटिरहने क्रममा चाहिँ किन यस्तो भएको भन्दाखेरि हामी कहाँमा रहेको विद्यमान महिला हिंसा सम्बन्धी कानुन जस्तै घरेलु हिंसा कसुर तथा सजाय ऐन 2066 मा व्यवस्था भए बमोजिम चाहिँ त्यो सजाय ज्यादाभन्दा ज्यादा न्यून भएको छ। त्यसले चाहिँ भरसक भइरहेको घरबार नबिग्रियोस् भन्ने हेतुले चाहिँ जस्तै अब जो पीडक हुन्छ, जसले चाहिँ हिंसा गरेको हुन्छ, त्यो व्यक्तिलाई चाहिँ नथुनिकन चाहिँ स्वयं घरमै बसोस् भन्ने तरिकाले चाहिँ त्यो एउटा कानुनी प्रावधानले गर्दाखेरि पनि अब जस्तै एउटाले हिंसा गर्यो, श्रीमानले श्रीमतीलाई पिट्यो, अनि पुलिसले लगेर इन्क्वायरी गर्यो, गरिसके पछाडि चाहिँ अनि अब छोडिदिनु पर्ने अवस्था बाध्यकारी कानुनी व्यवस्थाको कारणले गर्दाखेरि पनि हिंसाहरू अलिकति भनौँ न मोरल हाई भएका अब ए केही त गर्दैन रहेछ भन्ने तरिकाले एउटा सोच आएको कारणले पनि महिला हिंसा बढेको अवस्था छ। किन भन्दाखेरि घरेलु हिंसा कसुर तथा सजाय ऐनमा चाहिँ महिला हिंसा जसले गर्छ त्यो गरेको व्यक्तिलाई चाहिँ थुन्ने भन्दा पनि सम्बन्धित घरमै गएर बस्छ, घरमै छोडिदिने हो व्यवस्थाको कारणले गर्दाखेरि चाहिँ हिंसा अलिक बढी भएको हो कि भन्ने चाहिँ अनुमान लगाउन सकिन्छ। तथापि न्यूनीकरणका लागि चाहिँ अब मेन कुरो अवेरनेस नै हो। जस्तै अब जानेर शिक्षा, जस्तै हामीले 2 नम्बर प्रदेश सरकारले बेटी बचाउ अभियान पनि सञ्चालन गरिरहेको अवस्था छ। हामीले अब बालबालिकालाई शिक्षा दिने अवस्थाहरूको नारासहित अभियानहरू सञ्चालन गरिरहेको अवस्था छ। जस्तै छोरीलाई दाइजो होइन शिक्षा भन्ने अभियानसहित निकै लामो समयसम्म अभियानहरू सञ्चालन गर्दाखेरि चाहिँ निकै प्रभावकारी भूमिका खेलेको देखिन्छ। र त्यस्ता कार्यक्रमहरूलाई चाहिँ एउटा निश्चित अवधिसम्म मात्र नभइकन चाहिँ लामो लङ टर्मसम्म चाहिँ एउटा राज्य वा सरकार निकायहरूले नै लङ टर्मसम्म चाहिँ त्यसलाई निरन्तरता दियो भने धेरै हदसम्म भोलिका दिनमा चाहिँ महिला हिंसाको सम्बन्धमा हामीले बहस गरिराख्नु पर्ने जस्तो अवस्था चाहिँ रहँदैन भन्ने लाग्छ।
हजुर, यो महिला हिंसा भनेको सामान्यतया फौजदारी रूपमै गएको देखिन्छ। यसका लागि हामीले कानुन हाम्रो नेपालमा संवैधानिक व्यवस्था पनि गरेको छ, जस्तै महिला सम्बन्धी हक धारा 38 मा छ। त्यसै गरी महिलाले पनि सम्पत्ति पाउने समान वंशीय हक अधिकारको व्यवस्था संवैधानिक व्यवस्था गरिएको छ। महिला आयोग छ, राष्ट्रिय मानवाधिकार आयोग छ। यिनीहरूले पनि महिला हिंसालाई न्यूनीकरण गर्न र महिलाका अधिकारलाई सुनिश्चित गर्न विशेष पहल गरेको देखिन्छ। त्यसै गरी प्रहरीले पनि विभिन्न तरिकाबाट जस्तै महिला सेलहरूको छ, महिला सम्बन्धी हिंसालाई अनुसन्धान गर्नका लागि महिला प्रहरीहरूलाई खटाउने जस्ता कार्यहरू पनि गरेको देखिन्छ। र त्यस कारणले पनि महिला हिंसा न्यूनीकरणमा विशेष जोड गएको देखिन्छ। महिला हिंसा न्यूनीकरणमा सामान्यतया महिला सशक्तिकरण नै अहम देखिन्छ। हामीले अपराधमा पनि पढ्छौँ कि अपराध विभिन्न प्रकारका हुन्छन्, तिनीहरूमध्ये एउटा हिडन क्राइम्स भनेर भन्छन्, जुन समाजमा लुकेर बसेका हुन्छन् तर घटिरहेका हुन्छन्। महिला हिंसा पनि विभिन्न कारणबाट हिडन क्राइमकै रूपमा नेपालमा विद्यमान रहेको मलाई लाग्छ। किनभने जस्तै करणी सम्बन्धी अपराध भए होइन, जबरजस्ती करणी सम्बन्धी मुद्दाहरू भनेको महिलाको प्रतिष्ठा र इज्जतसँग जोडिएर समाजले हेर्ने भएर त्यसलाई हिडन क्राइमकै रूपमा महिलाहरूले लुकाउने गरेका छन्। त्यसै गरी महिलालाई महिलाले नै शोषण गरेको धेरै जसो हाम्रो उदाहरणहरू रहेका छन्। जस्तै दाइजोमा पनि महिलाकै जोर जुलुमले गर्दा अर्को महिला पीडित भएको देखिन्छ।
यस कारणले महिला सशक्तिकरण, महिलालाई सचेत बनाउनु पर्यो, महिलालाई फाइनेन्सियली इन्डिपेन्डेन्ट बनाउनु पर्यो। उनीहरूलाई कोही नभए पनि उहाँहरू आफै होइन केही न केही गर्न सक्छु, समाजमा आफै बाँच्न सक्छु र समाजमा नेतृत्वदायी भूमिका समेत खेल्ने हाम्रो राष्ट्रपतिको उदाहरण हेरेर केही सिकौँ भनेर हामीले विभिन्न स्ट्रिट पर्फर्मेन्सहरूको माध्यमबाट, चलचित्रहरूको माध्यमबाट र शिक्षाको माध्यमबाट, त्यसै गरी प्रशिक्षणको माध्यमबाट उहाँलाई सशक्त गरेर र उहाँलाई आफ्नो अधिकारको बारेमा सचेत बनाउन जरुरी छ र पुरुषहरूलाई पनि योसँग सम्बन्धित ज्ञान दिएर महिलालाई पीडित बनाउनु भन्दा पनि महिलाको संरक्षणमा जोड दिउँ भनेर अगाडि कदमहरू चाल्न जरुरी छ।
महिला हिंसा न्यूनीकरण गर्नमा चाहिँ नेपाल प्रहरीले एकदमै अहम भूमिका खेलिरहेको छ। महिलासँग सम्बन्धित विभिन्न अपराधजन्य त्यो केसहरू जब प्रहरीले प्राप्त गर्दछ, यो प्रहरीले प्राप्त गरिसकेपछि विशेष रूपमा हेर्ने गरेको पनि पाइन्छ र खानतलासी लिने क्रममा साथै गस्ती गर्ने क्रममा महिलाहरूलाई चाहिँ नम्र तथा शिष्ट व्यवहार पनि गर्ने गर्छन् प्रहरीहरूले। साथै महिला हिंसा नहोस् भनेर खानतलासी लिने क्रममा महिला प्रहरीबाट नै खानतलासी लिने, गिरफ्तार गर्नुपर्ने क्रममा अथवा पक्राउ गर्ने क्रममा पनि महिला प्रहरीबाटै पक्राउ गर्नुपर्ने आदि कार्यहरू नेपाल प्रहरीले गर्दै आएको छ। र नेपाल सरकारले पनि समावेशीको सिद्धान्त अनि महिला त्यो संवैधानिक अङ्गको रूपमा जुन चाहिँ महिला आयोगको व्यवस्था गरेको छ, त्यसले पनि टेवा पुगेको नै छ। साथै घरायसी रूपमा महिलाहरूले चाहिँ कतिपय अवस्थामा आफ्नै परिवारबाट भएको घरेलु हिंसा हुन्छ, त्यो घरेलु हिंसा चाहिँ बाहिर ल्याउन नचाहेको अवस्थामा शिक्षाको माध्यमबाट उनीहरूलाई चाहिँ उनीहरूले सहिरहेको पीडालाई चाहिँ त्यो शिक्षा उनीहरूलाई शिक्षित बनाउन सकेको खण्डमा उनीहरूले चाहिँ आफ्नो पीडालाई चाहिँ बाहिर ल्याउन सक्छन् र दण्डित गर्न जुन चाहिँ पीडक छ पीडकलाई दण्डित गर्न पनि सकिन्छ र उनीहरूलाई चाहिँ अब विभिन्न अब तालिमहरू दिन सकिन्छ, शिक्षित बनाउन सकिन्छ। प्रजनन स्वास्थ्य सम्बन्धी तालिमहरू सामाजिक स्तरमा सम्पूर्ण पुरुष तथा महिला सम्पूर्ण सामाजिक व्यक्तित्वहरू मार्फत चाहिँ सञ्चालन गर्न सकिन्छ र यसरी चाहिँ महिला हिंसा न्यूनीकरण गर्न सकिन्छ।
हजुर, महिला हिंसा रोक्नको लागि मलाई पनि त्यही लाग्छ, महिला हामीले नेगेटिभ पाटो मात्रै नहेरिकन अब पोजिटिभ पाटोबाट नै हेर्नुपर्छ। महिला हिंसा रोक्नका लागि महिला हिंसा गर्ने व्यक्तिहरूलाई सजाय बढीभन्दा बढी दिने गरी नेगेटिभ पाटोबाट नहेरिकन अझ प्रिभेन्टिभ र प्रिकसनरी मेथडबाट अगाडि जानुपर्ने भन्नेमा थप जोड।
लास्ट मिनट है, you have 1 minute left guys.
हजुर, जस्तै अब पुरुषहरूलाई र भएका महिलाहरूलाई नै सचेत बनाएर उहाँहरूलाई महिलालाई किन संरक्षण गर्नुपर्छ र कसरी संरक्षण गर्न सकिन्छ, उहाँहरूलाई कसरी सम्मानका दृष्टिले हेर्नुपर्छ, किन पर्छ, हामीले महिलालाई नै देवीको रूपमा लिने गरेका छौँ। उहाँहरूलाई शोषण गर्नुभन्दा नि उहाँहरूलाई आफ्नो समकक्षीको रूपमा लिएर हामीले राष्ट्र निर्माणमा अगाडि जानुपर्छ भन्ने जुन भावना र सोच विकास गर्न सकिन्छ भने हामीले त्यो सजायको पाटोलाई मात्रै किन जोड दिउँ, बरु यसरी पोजिटिभ वेबाट अगाडि गएर समाजलाई थप सुदृढ रूपमा जानुपर्छ भन्ने मेरो धारणा रहेको छ।
साथै यसरी समग्र रूपमा भन्नुपर्दा महिला हिंसा भएको क्षेत्रमा सामाजिक रूपमा विकास हुन नसक्ने र त्यो समाज आर्थिक रूपमा पनि पछाडि, सामाजिक रूपमा पनि पछाडि पर्ने हुनाले चाहिँ देशले अथवा समाज अथवा परिवारका सम्पूर्ण व्यक्तिहरू नै महिलाप्रति चाहिँ संवेदनशील भएर सामाजिक रूपमा हातेमालो गर्दै अगाडि बढ्न सकेको खण्डमा चाहिँ सामाजिक तथा आर्थिक विकासमा पनि सहजता आउन सक्छ जस्तो लाग्छ मलाई।
ओके, यो time off guys. Thank you so much है, thank you very much guys यो तिमीहरूको हेल्दी डिस्कसनको लागि। यसमा चाहिँ मैले देखेको कमेन्ट चाहिँ रिपिटेसनहरू भइरहेछ है, रिपिट भइरहेछ कति, अनि टपिकभन्दा बाहिर गएर अलिकति बोलिरहेछ होइन। टपिकले के भनिरहेछ त्यो टपिकमा बेस भएर बोल्नु पऱ्यो कि। महिला हिंसा रोक्न नेपाल प्रहरीको भूमिका भन्ने टपिक छ, त्यसमा टोटल्ली फोकस भएर जानु पर्यो होइन। टपिक चाहिँ नबिर्सने, चाहे आइओको क्वेसन होस्, इन्टरभ्यू अफिसरले सोधेको क्वेसनमा पनि क्वेसन बेस भएर सर्ट एन्ड सटिक एन्सर दिने, सर्ट एन्ड स्विट एन्सर दिने, क्वेसनले जे जति मागेको छ त्यति दिने। अब बढी गन्थन चाहिँ त्यति उ भएन। अनि अलिकति भलाद्मी पाराले, जेन्टलम्यान तरिकाले, अलिकति लिडर जसरी, अफिसर जसरी चाहिँ प्रेजेन्ट गर्ने होइन, हाउडे पाराले अलिकति त्यो लुज वेबाट नगर्ने है। अनि बडी ल्याङ्ग्वेज पनि सफ्ट तरिकाले केही मात्रामा you can have a body language है। बडी ल्याङ्ग्वेज गऱ्यो भने त्यसले अझ राम्रो गराइदिन्छ कुनै पनि कुरालाई अलिकति स्ट्रेस दिएर बोल्दाखेरि। अहिले चाहिँ मैले मेन कुरो चाहिँ रिपिटेसन भइरहेछ होइन, फर्स्ट सेकेन्ड थर्ड बोल्दाखेरि, अनि टपिकभन्दा बाहिर गएर धेरै बोल्यो, अनि प्रेजेन्टेसन वे अलिकति जेन्टलम्यान तरिकाले बोल्ने, अफिसर लाइक तरिकाले, लिडर जसरी होइन, हाकिम कसरी बोल्छ, लिडर कसरी बोल्छ, इन्स्ट्रक्टर कसरी बोल्छ, त्यो तरिकाले अलिकति होइन, डोमिनेटिङ वेबाट नबोल्ने र चिपर वेबाट पनि नबोल्ने है। यो कुराहरू ख्याल गर्ने। अनि बोल्नकै लागि भनेर नबोल्ने के, कन्टेन्ट गुदीसहित बोल्ने, बुझिने भाषामा सिम्पल ल्याङ्ग्वेजमा अरूलाई पनि बुझाउने तरिकाले बोल्ने है। अनि यही नै हो मेजर कुराहरू। अब भोलि इन्द्रको छ, इन्द्रलाई चाहिँ मैले फेरि एकचोटि यो सिनारियो रिकल गराउँछु र गुड लक दिन्छु। अनि सरले चाहिँ घरेलु हिंसा कसुर र सजाय ऐन 2066 पढ्ने भनिबक्सिया छ है। सरले अहिले फाइनल तिमीहरूलाई कमेन्ट पनि गरिबक्सिन्छ। यसमा चाहिँ तिमीहरूलाई भोलि सबैभन्दा पहिले तिमीहरू एकाडेमीमा पुगिसकेपछि इन्द्र लिसन मी, तिमीहरूको ओरिजिनल डकुमेन्ट त्यहाँनिर भेरिफाई गर्नको लागि, ट्याली गर्नको लागि तिम्रो फोटोकपी र ओरिजिनल ट्याली गर्ने एउटा डिपार्टमेन्ट हुन्छ, त्यहाँनिर एउटा टेबल हुन्छ, त्यहाँनिर दिन्छौ। त्यसपछि तिमीलाई भोलुन्टियर कार्ड दिइन्छ, ए के कार्ड दिइन्छ तिमीलाई होइन, चेस्ट नम्बर भन्छ त्यसलाई। चेस्ट नम्बर कुन चाहिँ पर्छ तिम्रो होइन, तिम्रो नाम अनुसार पर्छ। त्यो कार्ड झुन्डाइसकेपछि इन्स्ट्रक्सनहरू आउँछ तिमीलाई चाहिँ, त्यहाँनिर इन्स्ट्रक्टरले चाहिँ रुल्स एन्ड रेगुलेसनहरू बुझाइदिनुहुन्छ। त्यसमा चाहिँ 25 मिनट्सको ग्रुप डिस्कसन हुन्छ। तिमीहरूलाई टपिक, एउटा टपिक दिन्छ, एउटा ग्रुपमा 8जना हुन्छ, 8जनालाई एउटा टपिक दिइन्छ। त्यो 25 मिनट्सभित्र 2 मिनट्स टाइम चाहिँ प्रिपेरेसनको लागि हुन्छ। 2 मिनटमा चाहिँ तिमीले आफ्नो त्यो फ्रेमिङ गर्छौ, त्यसमा कुनै पेपर पेनमा होइन कि दिमागमा एउटा फ्रेमिङ गर्छ। मैले अहिले जुन भने होइन, त्यसको टपिकको बारेमा रहेर होइन, 100% टपिकमा रहेर त्यसको overall introduction, topic introduction, what you understand by that topic। जस्तो इन्भाइरोमेन्ट पोल्युसन भनेर अघि आएछ, त्यो environment pollution, what is environment pollution, environment पोल्युसनको definition होइन, त्यसको इन्ट्रोडक्सन दियो। त्यसपछि त्यसको body, overall body content part, हामीले जसरी एस्सेमा लेख्छौँ नि टपिक होइन, इन्ट्रोडक्सन, बडी, अनि त्यसको आएर लास्टमा कन्क्लुजन, अनि त्यही टपिकको एडभान्टेज, डिसएडभान्टेज, मेरिट, डिमेरिटहरू के के छ, अनि ओभरअल कन्टेन्टलाई मिट गर्ने गरेर अहिलेको करेन्ट स्ट्याटस के छ त्यो टपिकको होइन, ग्लोबल सिनारियो अनि रिजनल अनि इन्टरनल भयो। त्यसपछि लास्टमा चाहिँ कन्क्लुजन, तिम्रो आफ्नो ओपिनियन राख्दै, आफ्नो भनाइ राख्दै कन्क्लुड गर्ने, यो हो है। अनि तिमीहरूलाई त्यहाँनिर यु सेपमा राखिन्छ होइन, सबैले सबैको अनुहार देखिने गरेर यु सेपमा राखिन्छ एउटा रुमभित्र। अनि त्यसपछि तिमीहरूलाई त्यहाँनिर जुन इन्टरभ्यू प्यानल छ, बोर्ड छ, उहाँहरूले चाहिँ बाहिरबाट अब्जर्भ गर्नुहुन्छ होइन। त्यो डिबेट भनेर पुरा त्यहाँ डोमिनेटिङ वेबाट गर्नु जरुरी छैन, एकदमै हेल्दी डिस्कसन हो यो होइन। सबैले साथीहरूलाई पनि रेस्पेक्ट गरेर साथीहरूलाई पनि चान्स दिने, आफूले होइन फर्स्ट लिडिङ आफूले गर्ने, आफूले लिडिङ गर्दाखेरि त्यो लिडरसिप क्वालिटी त्यहाँनिर इनिसिएट भएको देखिन्छ। अनि बिचबिचमा होइन त्यो डिस्कसनलाई अझ हेल्दी इन्भाइरोमेन्ट बनाउनलाई, क्वालिटेटिभ डिस्कसन बनाउनलाई अझ आफूले रोल प्ले गर्ने। साथीहरू बोलेनन् भनेपछि होइन 8-10 सेकेन्ड उहाँहरूलाई टाइम दिने, यदि गरेन भनेपछि आफूले लिड गर्ने। अब कोही कोहीले चाहिँ पहिल्यै सिधा छ भनेको छ, भर्सक टाइम फ्रेमभित्रै रहेर गर्ने होइन, फुल टाइमलाई चाहिँ कभर गर्ने, त्यो अगाडि सिद्धाएर पनि काम छैन। 25 मिनट्स भनेको छ, 1 मिनट अगाडि होइन वार्निङ दिन्छ, त्योसम्म चाहिँ जाने 25 मिनटसम्मै। अनि साथीहरूलाई पनि चान्स दिने, आफूले पनि बिचबिचमा बोल्ने। मैले भनिहालेँ बडीमा धेरै पनि नबोल्ने, एकदम कम पनि नबोल्ने, 3 to 5 6 it's okay होइन। 3 टाइम्स त गइहाल्छ, पहिले इन्ट्रोडक्सनमा गइन्छ, पछि त्यसपछि अरूले भनेको कुरालाई होइन काट्नलाई र आफूलाई लागेको कुराहरू राख्नलाई 1 टाइम भयो। अनि लास्टमा कन्क्लुजन गर्दाखेरि 3 टाइम्स त यसै पनि बोलिन्छ, 4-5 टाइम्स पनि जान सक्ने भयो। अनि डिस्कसन पुरा सिद्धिसकेपछि 5 मिनट्स रेस्ट हुन्छ। 5 मिनट्स रेस्ट भइसकेपछि तिमीहरूलाई चाहिँ 6-6 जनालाई बोलाएर इन्टरभ्यू रुममा चाहिँ फेरि त्यही रुममा चाहिँ इन्टरभ्यू हुन्छ। 5 जनालाई बाहिर वेटिङ रुममा राख्छ, एकजनालाई इन्टरभ्यू गराउँछ होइन। इन्टरभ्यू गराउँदाखेरि इन्टरभ्यूमा चाहिँ अब मैले भनिहालेँ 1.5 मिनटदेखि 6 मिनटसम्म लाएर सोधेको छ भन्ने कुरो भयो होइन। सामान्य तिम्रो नाम के हो भनेर सर्ट एकदमै इन्ट्रोडक्सन देऊ मात्रै भनेर पनि पठाइदिएको छ। बिचमा क्रस क्वेसनहरू गरेर पनि त्यहाँनिर होइन बिचबिचमा क्रस गर्दै गर्दै गर्दाखेरि 5-6 मिनट पनि भएको छ। भर्सक झुट, त्यहाँ कुनै पनि झुट नबोल्ने, एकदम सत्य कुरा बोल्ने होइन, आफूले लागेको कुरा एकदम क्लियर तरिकाले बोल्ने, क्वेसनले कति मागेको छ त्यो कुराहरू बोल्ने होइन, आफ्नो रुचि एकदमै क्लियर गरेर जाने, आफ्नो रुचि के हो होइन, हबिज, इन्ट्रेस्ट, तिम्रो त्यो रुचिको बारेमा चाहिँ क्रस क्वेसनहरू आएको छ। तिम्रो एकाडेमिक सब्जेक्ट, तिमीले प्लस टूमा कुन सब्जेक्ट मेजर सब्जेक्ट पढाएको छ, अनि त्यो सब्जेक्ट मेजर अब साइन्स पढाइले साइन्स रिलेटेड क्वेसनहरू त्यहाँनिर क्रस क्वेसनहरू आउँछ, त्यो चाहिँ तयारी गर्ने होइन। जस्तै चालका नियमहरू के हुन्, अनि पास्कलको यस्तो यस्तो कुराहरू सोधिरह भेट्यो साइन्स पढेकोलाई, अनि बिचमा एक दुईवटा क्रस क्वेसनहरू होइन, त्यो अब जिके भन्ने कि त्यो तिम्रो सब्जेक्ट म्याटर रिलेटेड कुराहरू त्यस्तो सोधेको पाइयो। त्यो भएर इन्ट्रोडक्सन पार्टलाई चाहिँ एकदमै राम्रोसँग लाने, त्यहाँनिर आफ्नो नेम होइन, अनि आफ्नो एज, एड्रेस, अनि आफ्नो एकाडेमिक होइन, एसएलसी, एससी स्कुल लेभलको, हाई स्कुल लेभलको, अनि प्लस टू लेभलको हबी, यो कुराहरू चाहिँ राम्रोसँग प्रेजेन्ट गर्ने है। त्यहाँनिर चारजना इन्टरभ्युअरहरू हुनुहुन्छ, उहाँहरूले टर्न बाई टर्न तिमीहरूलाई सोध्नुहुन्छ। एकदमै त्यो मास्कलाई चाहिँ चिनसम्म लगेर तिम्रो अनुहार ओठ हेरेर देखाएर सोध्नु भएको छ जे होस् आज धेरै जसोको है, बुझ्यो? मास्कलाई अलिक तल झारेर बोल भन्नुभएको छ। अनि एकदम स्माइली फेसमा चट्ट कन्फिडेन्सका साथ चट्ट लाएर भन्ने होइन, गइसकेपछि ग्रिटिङ्स गर्ने, अनि निक्लिँदाखेरि पनि फाइनल्ली ग्रिटिङ्स गरेर thank you sir भनेर अनि जाने है। ओके, यही नै हो। अब ऊ चाहिँ अब टपिक चाहिँ यस्तै रिलेटेड आउँछ, जुनसुकै टपिक आए पनि राम्रोसँग आफूले फ्रेमिङ गरेर राम्रोसँग बोल्ने सक्छ। कमन टपिकहरू नै आउँछ जेनरली, सोसल इस्युज, प्रोफेसनल अनि करेन्ट इस्युजहरू होइन, जल्दो बल्दो समस्याहरू के छ त्यो भयो, अनि सामाजिक कुप्रथाहरूको बारेमा, अनि प्रोफेसनल टपिकहरू आउँछ जेनरली। यही तिनवटा टपिक मध्ये आउँछ। अब एउटाको फ्रेम भएपछि त भइहाल्यो। मैले चाहिँ सर हजुरलाई रिक्वेस्ट गरेँ, हजुरले मिल्छ भनेदेखि भाइ बहिनीहरूलाई केही कुराहरू भनिदिएको हजुर। ल, यहाँसम्म केही कन्फ्युजन छ?
छैन सर।
छैन सर।
क्लियर है। भोलि चाहिँ हामी यही समयमा, भोलि इन्द्रले इन्द्रको एक्सपिरियन्स सहित अनि फर्दर टपिकहरू के के हुन्छ त्यो चाहिँ हामी 6 बजी टक्क बेलुकी 6 बजी चाहिँ हामी भेट्छौँ है।
हुन्छ हुन्छ सर।
हस् सर, हस्।
हजुर।
सर, यो हाम्रो अपराध संहिता ऐनले फौजदारी र देवानी जुन गरेको छ नि होइन, छुट्याइदिएको छ नि।
हजुर।
त्यो मध्येमा यो घरेलु हिंसालाई देवानीमा हेरिन्छ कि फौजदारीमा हेरिन्छ? घरेलुलाई खासमा फौजदारीमै लिइन्छ नि होइन?
होइन, घरेलु हिंसा कसुर तथा सजाय ऐन 2066 त्यो पार्टिकुलर केससँग सम्बन्धित ऐन छुट्टै छ कि।
हजुर हजुर।
त्यही ऐन अनुसार कारवाही हुन्छ कि। जस्तै अघि त गुप्त सरले पनि लेख्नु भएको थियो, घरेलु हिंसा कसुर तथा सजाय ऐन 2066ले त्यही जे व्यवस्था गरेको छ त्यही अनुसार काम कारवाही हुन्छ कि। जस्तै मानव बेचबिखन, मानव बेचबिखन सम्बन्धी ऐन आकर्षण भए जस्तै अब प्रहरीको काम कारबाहीमा प्रहरी ऐन आकर्षण, कानुन यताउति जे जसुकै लेखिए पनि प्रहरी ऐन नै आकर्षण हुने जस्तो कि। त्यही भएर त्यसमा घरेलु हिंसा कसुर तथा सजाय ऐनले जे हुन्छ त्यही हुन्छ, त्यो फौजदारी नै हो।
यो हामीले खासमा यो अघिको क्वेसन त्यो प्रहरीले कसरी महिला हिंसामा न्यूनीकरण गर्नको लागि हेल्प गरेको छ भन्ने कुरा हो नि है।
हो।
म बिचमा आएँ, अलिकति ढिलो भयो। हजुर हजुर।
प्रहरीको भूमिका के छ, के कसरी काम कारबाही गरिरहेको छ भन्ने हो।
हस् हस्।
ल, एनी कन्फ्युजन केही छ?
होइन सर, अब भोलिको अनुभव यही समयमा हजुरलाई सुनाउला।
ल, भोलि हामी 6 बजे टक्क भेट्ने है त। 6 बजे र 6 बजे हुँदाखेरि 6देखि 7 मात्रै गइन्छ। अब हामी 8 बजीदेखि 10 बजीसम्म गयौँ, कुन चाहिँ टाइम ठिक छ भन त?
8देखि 10 बजी राम्रो होला सर।
खानासाना खाएर ठ्याक्कै भ्याइन्छ नि त।
भनेपछि 8 बजे नै गर्ने?
मलाई त्यही ठिक लाग्छ।
ल, त्यसो भए के छ पुकारको अरूको भन है।
त्यही नै हुन्छ सर, टाइम त ठिक। खाना खाइसकेपछि सबै फ्री हुनुहुन्छ अनि सजिलो पनि हुन्छ।
ल, 8 बजी गर्ने है त। त्यसो भए 8 बजी गर्दाखेरि धेरै गर्न पाइयो, अगाडि भयो भने 1 घन्टा मात्रै टाइम हुन्छ। ओके, ल ठिक छ। ल, भोलि जसको छ सबैलाई wish you all the best होइन। सर्टिफिकेटहरू राम्रोसँग मिलाएर गर्नु, हरू राम्रोसँग गर्नु। ल, God bless you for you guys.
Thank you, thank you sir.
है।
एक्सक्युज मी सर, एउटा क्वेसन है।
एकदमै कन्फिडेन्सका साथ फेस गर्नु। Okay, please.
एउटा क्वेसन, जुन हाम्रो यो सर्टिफिकेटहरू हामीले जुन सबमिट गर्छ नि है, त्यसमा जुन हाम्रो एक्स्ट्रा सर्टिफिकेटहरू हामीले उहाँहरूले मागिसकेपछि दिने हो कि हामीले पहिल्यै सुरु फाइलिङ गरेर लगेर राखेर दिँदा हुन्छ?
बाबु, तिमीले फोटोकपी पहिले बुझाइसकेका छौ, होइन?
हजुर हजुर।
भोलि तिमीहरूलाई बुझाउन त भनेको छैन नि ओम?
छैन सर, भोलि ओरिजिनल लिएर आउने अनि उनीहरूले जुन फाइलिङ गरेर राखेको फोटोकपीसँग ट्याली गर्ने हो सर, त्यति मात्रै हो।
तिम्रो फाइल अलरेडी त्यहाँनिर छ, होइन? तिमीले अस्ति फर्म भर्दाखेरि बुझाएको फाइल सर्टिफिकेट, अनि भोलि चाहिँ ओरिजिनल सर्टिफिकेट ओरिजिनल फाइल लगेर जान्छ, अनि त्यो ओरिजिनल र फोटोकपी तिम्रो फाइल त्यहाँनिर हुन्छ, अनि त्यो गर्नुहुन्छ उहाँहरूले है।
अनि त्यो हाम्रो एक्स्ट्रा सर्टिफिकेटहरू दिनु पर्यो भने चाहिँ, जस्तै कि अब मैले काउन्सिलिङहरू गरेको छु होइन, अनि अब लाइक कुनै क्वेसनबाट अब आउला नि त, अब why you're here भन्ने खालको क्वेसनहरू आउला होइन, किन यही आउनुभयो भन्दाखेरि मैले अब जनसम्पर्क पनि क्यापेसिटी छ ममा भन्दाखेरि अब लाइक अब कुनै क्वेसनहरू रेज होला होइन, त्यस्तो केसमा मैले सर्टिफिकेट देखाउन पर्यो भने होइन, त्यो उ गरेर देखाउन सकिन्छ कि या कस्तो खालको हो?
भाइ यस्तो, भाइले अस्ति फर्म भर्दाखेरि कुन कुन सर्टिफिकेट बुझाउनु भएको छ होइन, त्यही नै हुन्छ। चाहिँ त्यो एक्स्ट्रा सर्टिफिकेटहरू चाहिँ भएको आफ्नो स्ट्रेन्थ हो, त्यसले फरक पार्दैन, राम्रो हो होइन। अब भोलि भएको मेन मेजर डकुमेन्ट अस्ति बुझाएको डकुमेन्ट चाहिँ अगाडि हाल्नुहोस्, नागरिकताको फोटोकपी, नागरिकता भयो होइन, अनि त्यसपछि एसईको सर्टिफिकेट होइन, ओरिजिनल क्यारेक्टर अनि ट्रान्सक्रिप्ट भयो, अनि प्लस टूको पनि त्यही नै भयो, अनि अरू सपोर्टिभ डकुमेन्ट चाहिँ तपाईँको फाइलमै हुन्छ, त्यहीँ राखिदिनुहोस्, त्यसको त्यति ऊ भएन, उहाँहरूले त्यो ट्याली गर्दाखेरि देख्नुहुन्छ हेर्नुहुन्छ, अब त्यो तपाईँको प्लस पोइन्ट भयो, त्यसमा खासै फरक पर्दैन होइन। अब पछि एकाडेमी जोइन भइसकेपछि तपाईँको अरू के के एक्स्ट्रा करिकुलर सर्टिफिकेटहरू छ पछि ल मेरो राखिदिएँ भनेर भनेपछि अब करियर सुरु गर्दाखेरि तपाईँहरूको फाइलिङमा आफ्नो होइन एक्स्ट्रा सर्टिफिकेटहरू राखिदिँदा हुन्छ, यो तालिमहरू गरेछ भनेर त्यहाँनिर रेकर्ड फाइल हुन्छ नि तपाईँहरूको।
हजुर हजुर।
जति पनि तपाईँहरूको एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरूका सर्टिफिकेटहरू छ त्यो चाहिँ that is your strength, अब त्यो त प्लस त्यसै पनि छ नि तपाईँको आफ्नो करियरमा है।
हजुर हजुर।
ल भोलि चाहिँ मेजर अस्ति जुन बुझा छ त्यो सर्टिफिकेटहरू ओरिजिनल चाहिँ सबै लानु पर्यो, अरू चाहिँ अब सपोर्टिभ डकुमेन्टहरू त्यही फाइलमै हुन्छ, त्यसलाई खासै फरक परेन है।
हस् सर, हस्, thank you sir.
Okay, any other?
ठिक छ सर।
ल Indra, wish you all the best है भोलिको लागि। अनि
Thank you sir.
तेरो स्पेसल सेसन हुन्छ, त्यहाँ राम्रोसँग अब्जर्भ गरेर आउने। May God bless you है।
Okay sir, thank you.
ल अब राम्रोसँग रेस्ट गर अनि भोलि बिहानै टाइममा उठेर गर्नु है त।
हस् सर।
साउन्ड स्लिप गर्नु।
बेस्ट अफ लक है ओम सर।
ल ठिक छ, ठिक
पनि भोलि होइन?
इन्द्र सर, ओम सर दुवैलाई बेस्ट अफ लक है भोलिको।
त्यसो गजब हुने। ल wish you all the best है जतिको छ भोलि, ओम, इन्द्र र अरू जतिजनाको छ सबैजनालाई गुड लक। अनि भोलि हामी यही समयमा फेरि ओम र इन्द्रबाट लेक्चर सुन्छौँ है त।
हुन्छ सर।
ल
ल सर, ल।
So much.
Thank you.
Okay, good night guys.
Thank you, thank
Okay, good night. Sound sleep guys.
Sir.